आफू खुसी शुल्क लिन नपाउने भएको छ। सर्वोच्च अदालतले स्थानीय तहका नाममा परमादेश जारी गर्दै कानूनले तोकेभन्दा बढी शुल्क लिन रोक लगाएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले स्थानीय तहहरूले आफ्नै आर्थिक ऐन बनाएर घरसारका लिखित प्रमाणित गर्दा तोकिए भन्दा बढी शुल्क असुल्ने कार्यलाई गैरकानूनी र गैरसंवैधानिक ठहर गरेको छ। अब सङ्घीय कानूनले तोकेको व्यवस्था अनुसार त्यस्तो लिखित प्रमाणित गर्दा 2 रुपैयाँ मात्र शुल्क लिन पाइनेछ। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार 50,000 रुपैयाँभन्दा बढी रकमको लेनदेन हुँदा घरसारमा तयार गरिएको लिखित वडा कार्यालयबाट प्रमाणित गराउनु पर्ने व्यवस्था छ। तर लिखितमा उल्लेख गरिएको रकमका आधारमा प्रतिशत तोकेर विभिन्न स्थानीय तहले सेवाग्राहीबाट मनलाग्दी शुल्क असुल्दै आएका थिए। कतिपय ठाउँमा स्थानीय तहले आफ्नै आर्थिक ऐन बनाएर यस्तो शुल्क निर्धारण गर्ने गरेका थिए। यही विषयमा परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले स्थानीय तहले सङ्घीय कानूनले तोकेको भन्दा बढी शुल्क लिन नमिल्ने स्पष्ट गरेको हो। सर्वोच्चको फैसलाले अब घर जग्गा लेनदेन तथा अन्य घरसारका लिखित प्रमाणित गराउन वडा कार्यालय पुग्ने सर्वसाधारणलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। विशेष गरी आर्थिक अवस्था कमजोर भएका नागरिकले एउटै कामका लागि अनावश्यक रूपमा ठूलो रकम शुल्क तिर्नुपर्ने अवस्थाको अन्त्य हुने देखिन्छ। तर यस फैसलासँगै एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। सङ्घीय कानूनले स्पष्ट रूपमा तोकेको विषयमा स्थानीय तहहरूले किन आफू खुसी शुल्क निर्धारण गरे र लामो समयसम्म सेवाग्राहीबाट उठाइएको अतिरिक्त रकमको अवस्था के हुन्छ? यी प्रश्नमा सम्बन्धित स्थानीय तह र सरकारले समेत स्पष्ट जवाफ दिनुपर्ने देखिन्छ। नेपालमा सङ्घीय कार्यान्वयनसँगै स्थानीय तहलाई अधिकार दिइएको छ, तर स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्दा सङ्घीय कानून र संविधानको सीमाभित्र रहेर मात्र निर्णय गर्नुपर्ने सर्वोच्च अदालतको यो फैसलाले पुनः स्पष्ट पारेको छ। त्यसैले अब वडा कार्यालयमा घरसारको लिखित प्रमाणित गराउन जाने नागरिकले पनि कानून अनुसार लाग्ने शुल्कबारे जानकारी राख्न र आफूबाट अनधिकृत रूपमा असुलिएमा सम्बन्धित निकायमा प्रश्न गर्न आवश्यक छ। सर्वोच्च अदालतको यो फैसला नागरिकको अधिकार, कानुनी शासन र स्थानीय तहको जवाफदेहीसँग जोडिएको महत्त्वपूर्ण फैसला हो।